हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत छ। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। मैले फेरि पनि तपाईँहरूको माझमा नयाँ मकबाङ भिडियो लिएर आइसकेको छु र आजको मकबाङमा चाहिँ फिस करी रहेको छ है। त्यसपछि अब सलादहरू भइहाल्यो होइन, sunny side up egg, fish gravy र कोल्ड ड्रिङ्क्समा चाहिँ पेप्सी रहेको छ है, र रायोको साग पनि रहेको छ। ल साथीहरू, आजको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। म चाहिँ मस्त खाएर इन्जोय गर्नेछु र यदि तपाईँहरू खाने समय भएको छैन भने मेरो भिडियो हेर्दै सँगै खाँदै इन्जोय गरौँ होला है त साथीहरू। ल साथीहरू, अब आजको भिडियोलाई सुरु गरौँ होइन। सुरुमा चाहिँ अब कोल्ड ड्रिङ्क्सबाटै म सुरु गर्न चाहन्छु। पेप्सी रहेको छ है त, जेरो सुगरवाला। ओ आ, यहाँ अब आइस हालेर यहाँ पुरै रेडी गरिरहेको छु। ओ, यसलाई तल राख्यौँ। ल साथीहरू है, र साथीहरू है, अब फर्स्ट बाइट चाहिँ सनी साइड अप एग आज चाहिँ। आज चाहिँ एकदम स्पेसल माछा है। ग्रेभी यस्तो दामी भएछ। हो, स्पेसल है, ओरिजिनल स्पेसल रायोको साग। लेमन राखौँ है। यो माछा चाहिँ है मेरो भाइले बल्छी खेलेर पठाएको माछा है, आज भर्खरै आइपुगेको। यस्तो बवाल छ, लगभग 2 केजी त्यस्तै थियो होला हो, यस्तो बवाल। दामी टेस्टी भएको छ माछा। साथी, आजको भिडियो चाहिँ अलिक लामै हुन्छ होला है, किनभने माछा काँडा हुन्छ नि त होइन।
तातो तातो माछा झोल है। बबाल मजा भइरहेछ है साथीहरू। पुच्छर है, पुच्छर यत्रो छ आमा। यो साइडको चाहिँ टाउको है साथीहरू। अहिले म उठाइ देखाउँछु तपाईँहरूलाई कति ठुलो रहेछ। पुच्छरमा झन् खतरा काँडा हो। खाएर हेर्छु कस्तो हुँदैछ। पुरै रोस्ट गरेको है। ल साथीहरू, यो माछाको अब टाउको खान जाँदैछु है म। यो चाहिँ ग्रेभीमा हालेर पुरै छोपी छोपी बनाएको है। आमामा, कत्रो टाउको हेर्नुहोस् त यहाँ। वाउ। ओहो। हड्डी त खतरा छ त।
वास्तवमा भन्दा चाहिँ मलाई यो माछाको टाउको कसरी खाने आइडिया भएन। बाफ, टाउको हेर्दा डर लाग्यो त हौ। साथीहरू, आज चाहिँ म आरामसँग खान्छु ल, भिडियो लामो भयो भने नरिसाउनु होला। ठुलो माछाको टाउकोमा हड्डी चाहिँ डेन्जरै हुँदो रहेछ। आज आएर थाहा पाइयो। तर टाउको खान चाहिँ मिठो हुँदो रहेछ माछा। यसरी खाएको नि फर्स्ट टाइम है मेरो।
माछा यस्तो दामी टेस्टी भएको छ। ठुलो माछा है, हड्डी काँडा दुइटै हातले व्यवस्था गर्नु परेछ है।
यसरी पुरा है काँडा केलाई केलाई माछा खान चाहिँ अलिकति झ्याउ हुँदो रहेछ मकबाङमा। काँडा अड्केला भने डर लाग्ने क्या, यस्तो ठुलो काँडा फेरि। टाउकोमा त झन् यतातिर अड्क्यो। यो फाइनली आजको भिडियोलाई सकाइसकेको छु होइन, मस्त खाएर इन्जोय गरियो है। पक्कै पनि तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हस् त नमस्ते, बाई।